जनतालाई सपना मात्र बाँड्ने नेतालाई यसपटक कुनै पनि हालतमा मत नदिनेमा अछामीहरूको दृढता छ। खानेपानी, स्वास्थ्य, यातायात, शिक्षा, बिजुली लगायत जनताको आधारभूत आवश्यकतालाई प्राथमिकता दिने उम्मेद्वारलाई मत दिने स्थानीयको भनाइ छ।
भोट कसै मान्छेलाई जिताउँदा सर नेता हुन्छन्, आफ्ना छोराका लागि हुन्छन्, हाम्रा लागि कोही पनि भएको छैन। आफ्नै छोरा सुधारेका छन्, आफै सुध्रेका छन्।
हामी हाम्रो जो हाम्रा बालबालिकालाई नजिकमा स्कुल दिन्छन्, जो हामीलाई सुविस्ता दिन्छ, जो हाम्रो गरिबको पीडा बुझ्दछ, हामी तिनी नेताकी भोट दिने हो, नत्र दिने होइन।
स्थानीयवासीले जनता माझ आएर जनतालाई सपना मात्र बाँडेर विकासको सिन्को नभाँचेका नेतालाई भोट नहाल्ने बताएका छन्। जनताका बीचमा विभिन्न आश्वासन र सपना बाँडे पनि निर्वाचित भएपछि जनताको समस्यालाई बेवास्ता गरेको भन्दै स्थानीयले जनताको आवश्यकतालाई पूरा गराउने नेतृत्वको आवश्यक भएको भन्दै जनताको मागलाई सम्बोधन गर्ने उम्मेद्वारलाई मत दिने बताएका छन्।
यथावत रूपमा ठुल्ठुला आश्वासन दिने, तर पनि अब यहाँभन्दा अगाडि चाहिँ हामीले गऱ्यौँ जो वास्तविक हामी चाहिँ बाटो भुल भए पनि भयो, यदि चाहिँ हामीले नराएर दिए पनि दियौँ। अब यहाँभन्दा पछि हामी चाहिँ जो हाम्रो दुःख बुझ्छ, जो हाम्रो पीडा बुझ्छ, जो चाहिँ अलिकति दलितलाई एकदमै मार्केटमा लिएर राख्छ, त्यस्तो प्रतिनिधिलाई हामी चाहिँ भोट दिन चाहन्छु, जो चाहिँ हाम्रो चाहिँ एकदमै भित्रैदेखि पीडा बुझ्ने। हामी अब हजुरहरूलाई नै थाहा छ।
धेरै सपनाहरू बाँडिए पनि नेपाली जनता अहिले पनि आधारभूत आवश्यकताको रूपमा रहेको खानेपानी, स्वास्थ्य, शिक्षा, यातायात, विद्युतको विकास र समृद्धि बाहेकको मागबाट माथि उठ्न सकेका छैनन्। तर अहिले दलहरू तथा उम्मेद्वारहरूले आकाश छुने खालका सपनाहरू बाँडेर मतदातालाई दिग्भ्रमित पार्दै आए पनि अछामी जनताहरू अब भने यस्तो आश्वासन पत्याउने पक्षमा देखिएका छैनन्। न्युज 24 का लागि अछामबाट गोविन्द कुँवरको रिपोर्ट।